न कसैलाई फोन गर्नु पाएको छ न कसैको फोन उठाउनु पाएको छ क्या। यस्तो बिजी भइरहेको छ कि बिहान 4 बजेदेखि राति 10-11 बजीसम्म क्या पुरा टिप त आमामामा यस्तो मारामार दिएको छ। छैन बाबा BMW हो, ओहो यसलाई चाहिँ म्याम फुल यार। अहिले पनि म डेलिभरीमै छु अनि मैले यहाँ पठाउ पनि ओपन गरेको छु क्या। डेलिभरी गर्दा गर्दा उतै जाने राइड भयो भने त म डबल राइड हान्छु नि त नि। अनि त्यही भएको भएर मैले उतैको लोकेसन चाहिँ ट्याक्क पठाउमा सेट गरेर हिँड्दैछु होइन। पठाउमा चाहिँ ट्याक्कसँगले बजे त हो नि त एउटा बजिहाल बज्दैन। टेम्पोभित्र यत्तिको चाहिँ हुनुपर्छ पुरा किस हान्दै हिँडिरहेको पुरा। जोरपाटी एरियामा चाहिँ यस्तो भिडभाड हुन्छ भनेर मैले थाहै थिएन क्या, न्यु रोडमा मात्रै थाहा थियो। आमामामा यो त के साह्रो भिडभाड हो त नि यो त नि बाबा, सब उभिएर हेरेको रोडमा चाहिँ फेरि किन्ने चाहिँ कोही होइन होला फेरि। ठमेलको एरियाहरू यिनीहरू त फेरि अरू बेला त फेरि चकचक एरिया हो नि त, चकाचक एरिया हो होइन, तर आज चकाचक छैन। तपाईँहरूलाई ठमेल हो कि कता हो जस्तो लागिरह होला, यो ठमेलै हो केटा भएर। अरू welcome back आउने भएर हो त्यो, नआउने भएर तपाईँलाई जिस्क्याएको होला।
ए हो, छ्या, कति बेर पर्खेँ नि, अनि मेरो पाला आफै क्यान्सल गरिदिएँ।
ए मान्छेले फोन अफ गर्यो भने त्यो आउँदैन भनेर बुझ्दा हुन्छ सिधै।
ए
अब तपाईँको अब यसो हेर्दा केटीको नाम देख्छ नि त नि, जिस्काउनु पऱ्यो भनेर यसो गरेर चुप लाएर फोन फ्लाइट मोडमा राखिदिएर बसिदिन्छ क्या।
अँ, मजालाई आफूलाई ढिलो भइरहेको।
त्यो भएको भएर हो क्या।
कति बेर पर्खेँ नि, नत्र त फोन गरिहाल्नुहुन्छ नि त नि।
ए अँ जाने मान्छेले त फोन गरिहाल्छ।
अँ
मलाई पनि त्यस्तै सोच्नु भएको थियो क्या, फोन नगरी आएको थिएँ।
होइन, तपाईँ त फेरि त्यो बाइक मुभ भएको देखेँ नि त मैले।
ए
त्यो मान्छेको त बाइक जहाँ थियो त्यहीँनिर थियो क्या।
ए त्यही त नि। ल साथीहरू ठ्याक्क ठमेलमा चाहिँ दसैँ लागिसकेको छ, चङ्गा माथि उडाउनै बेला भइरहेको छ क्या। चङ्गा सब झिकेर म उडाउनु लिएर जान्छु हौ खुन्ने। यतापट्टि हेर्नु त तपाईँको आमामा यतातिर त यो त अनि मरत लाइन हो नि त नि फ्राइडे त यहीँ हो तपाईँको। ल
Thank you.
हस् welcome. Finally मेरो चाहिँ राइड कम्प्लिट भइसक्यो होइन, राइड चाहिँ कम्प्लिट भइसक्यो। अब मैले अर्को राइड हान्नुपर्ने हुन्छ यहाँबाट होइन। अनि त्यही नै हो साथीहरू, आज चाहिँ के कस्तो हुन्छ म ठ्याक्क तपाईँहरूलाई भनिहाल्छु। आमामा के हो बजेको बजै गर्छ त, इन्डै गर्नु पाउँदैन त। साथीहरू म अहिले कुरियरमा सामान चाहिँ पाइसकेको छैन, कुरियर लागेको छ मेरो इनड्राइभमा। अनि त्यस कारणले गर्दाखेरि म ट्याक्क कुरियर चाहिँ बुझाउन जाँदैछु। यो झर्छ कि के हो, बक्स छ के हो। अनि अलिकति यो भनौँ न 6 किलोमिटर जति रहेछ। अनि कुरियर चाहिँ म अहिले ट्याक्क लिएर जाँदैछु होइन। आजभोलि यस्तो भइरहेछ, अरू बेला पनि यस्तो भए पो। आजभोलि 3-4 दिन भइसक्यो होइन, पुरा न कसैलाई फोन गर्नु पाएको छ न कसैको फोन उठाउनु पाएको छ क्या। यस्तो बिजी भइरहेको छ कि बिहान 4 बजेदेखि राति 10-11 बजीसम्म क्या पुरा टिप त आमामामा यस्तो मारामार दिएको छ। पठाउमा चाहिँ मैले अन गरेको छैन पठाउ चाहिँ, तर इनड्राइभमा चाहिँ आमा बस्ने फुर्सद छैन बाबा। BMW हो, ओहो यसलाई चाहिँ म्याम फुल यार कडा छ नि यार BMW त। यो त अब सम्झिने पानी छम्किने हो सर, त्यस्तै हो। BMW त BMW GS है, यो चाहिँ हो क्या भाइ, कडा छ। मलाई मन परेको चाहिँ, तर मन परेर मात्रै भएन होइन, मन परेर मात्रै भएन। अब त्यही हो साथीहरू होइन, युट्युबमा चाहिँ कडा तपाईँहरूले चाहिँ ट्याक्क साथ सपोर्ट दिनुभयो भने चाहिँ फेरि भन्नु सकिँदैन है साथीहरू, BMW आउनु पनि सक्छ फेरि। तर अहिले चाहिँ खासै त्यस्तो ऊ छैन होइन। त्यही हो साथीहरू, अहिले चाहिँ म यस्तो बिजी भएको छु होइन, ट्याक्क कसैलाई फोन पनि गर्न पाएको छैन, उठाउन पनि पाएको छैन, कतै केही गर्न पाएको छैन, भिडियो एडिट पनि गर्न खासै गाह्रो छ क्या अहिले। अब 10-11 बजे 12 बज्छ कहिले घर पुग्दा, अनि भिडियो एडिट गऱ्यो, एडिट गर्दा यताउता गर्दाखेरि साधारण गर्दा नि 2 2:30 3 बजिहाल्छ। 1 घन्टा सुतेर फेरि 1 घन्टा अथवा 2 घन्टा सुतेर 4:30 5 बजे उठेर हिँडिहाल्नुपर्ने स्थिति छ क्या। त्यो कारणले गर्दा आजभोलि लाइफ एकदम बिजी भइरहेको छ क्या। दसैँले गर्दाखेरि चाहिँ मान्छेहरू यो बेलामा एकदम धेरै पाउने गर्छ नि त नि। त्यो कारणले गर्दा हो साथीहरू अहिले चाहिँ ट्याक्क म कुरियर दिने हिँड्दैछु। सो साथीहरू अब म बाट कुरियर सुरियर सब बुझाइसकेपछि फेरि भेट्छु है त साथीहरू। हिँड्दैछु होइन अहिले चाहिँ अहिलेको अवस्था भनेको चाहिँ आज चाहिँ डेलिभरीका डेलिभरी भइरहेछ क्या सबै कुराहरू चाहिँ होइन, ट्याक्कसँगले सबै डेलिभरी भइरहेछ। अहिले पनि म डेलिभरीमै छु। अनि मैले यहाँ पठाउ पनि ओपन गरेको छु क्या, डेलिभरी गर्दा गर्दा उतै जाने राइड भयो भने त म डबल राइड हान्छु नि त नि। अनि त्यही भएको भएर मैले उतैको लोकेसन चाहिँ ट्याक्क पठाउमा सेट गरेर हिँड्दैछु होइन। 20% हर्जोन दिएको छ यहाँनिर, 20% हर्जोन दिँदा भने पठाउ बज्दैन। के साह्रो हेपेको मलाई यो पठाउले, हँ? यस्तरी हेप्न पाइन्छ यार मान्छेलाई। ट्याक्कसँगले चाबेलबाट ठ्याक्क कोटेश्वरतिर जाने होइन, बालकुमारीतिर जाने होइन, बानेश्वर जाने भयो भने त म फेरि डबल पैसा हान्छु। त्यो कारणले गर्दा पठाउले मलाई थाहा पाए जस्तो छ होइन। अहिले चाहिँ राइड बजिरहेको छैन पठाउमा चाहिँ। अहिले मैले यो ट्याक्कसँगले लोकेसन सेट गरेको छु मैले, यो हटायो भने त फेरि अहिले मारामार हो फेरि। मैले चाहिँ उतै जाने राइडहरू चाहिँ चाहिने भएको भएर चाहिँ मैले उतै हो। अनि अहिले चाहिँ म ट्याक्कै इनड्राइभमा चाहिँ डेलिभरी हो, इनड्राइभमा चाहिँ ट्याक्कसँग डेलिभरी गर्नको लागि चाहिँ म हिँड्दैछु उतै हिमाडोलतिर जाने राइडहरू पायो भने चाहिँ म ट्याक्क बोकेर जाने भन्ने कुरा चाहिँ भइरहेको हो। तर होइन ट्याक्कसँगले इनड्राइभमा रिक्वेस्टै बज्दैन, ए सरी पठाउमा रिक्वेस्टै बज्दैन। यहाँ भोलि इनड्राइभमा यार यत्रो डेलिभरी बोकेर यार पुरा पठाउ पठाउ के अरे इनड्राइभ दिइरहेको रहेछु यहाँ भोलि। पठाउमा चाहिँ ट्याक्कसँगले बजे त हो नि त एउटा, बजिहाल, बज्दैन, बज भनेको बज्दै बज्दैन त के भएको यो, पत्याउँदैन त मलाई। बज्ला भनेको त बज्दै बज्दैन त। ट्याक्कसँगले बज्नु त पर्ने हो। आज म डबल त हान्छु होला जस्तो मलाई लागिरहेको छ होइन। उता कोटेश्वरतिर जाने मान्छे त होला नि यार, कमसेकम पनि यार यहाँबाट त कमसेकम कोटेश्वरतिर जाने मान्छे भयो भने त मलाई सजिलो हुन्थ्यो क्या, उतै डबल हान्न पाइन्छ नि त नि। ट्याक्कसँगले लियो डबल ट्याक्कसँगले। सो साथीहरू होइन, अब चाहिँ म डबल हान्छु हान्दिनँ होइन, जानु चाहिँ म जाने हो, नकुरिकन अब कुरेर पनि साध्यै हुँदैन नि त नि। अब मान्छेलाई उहाँ पुरा सामान पुर्याउनु पर्ने हुन्छ, म चाहिँ डेलिभरीमा छु रित्तै होइन। अनि त्यस कारणले गर्दा अब चाहिँ म ट्याक्क अर्को राइड पाएपछि म ठ्याक्कैसँग तपाईँहरूसँग फेरि भेट्छु है त साथीहरू। मैले चाहिँ अहिले ट्याक्क राइड कम्प्लिट हाने होइन, राइड एक्सेप्ट गरेर पनि। अनि अहिले चाहिँ म ठ्याक्क आरएनएसी एरियातिर आइपुगेको छु। यो चाहिँ ट्याक्क सुन्धाराबाट अगाडि हो, काठमाडौँ मल अगाडितिर साथीहरू होइन। यस्तो जाम छ कि यस्तो जाम यहाँ त आमामा, यहाँ चाहिँ दसैँ लागेकै रहेछ कि ल ठ्याक्कैसँगले भन्नु पर्दाखेरि चाहिँ होइन। अब भोलि चाहिँ फुलपातीको दिन होइन, फुलपातीको दिन चाहिँ मैले फुल डे भिडियो बनाउँछु क्या, के कति कमाउँछु होइन। अरूले चाहिँ अब राम्रै कमाइ गरेर भन्ने सुनिरहेको छु। सो अब मैले चाहिँ के कति कमाउँछु। अनि आज पनि आज त्यस्तो धेरै भन्नाले ठिकै कमाउँछु। आज म 3000 चाहिँ मैले जहिले पनि कमाइ नै रहेको छु होइन, यो दसैँको बेलाले गर्दाखेरि होला होइन। अरू बेला हो भने चाहिँ फेरि 3000 सम्झिने पानी छम्किने हो होइन। दसैँको बेलाले गर्दा चाहिँ 3000 3500 चाहिँ मैले कमाइरहेको छु साथीहरू होइन। त्यही नै हो। अब चाहिँ यहाँ चाहिँ भिडभाड एकदम छ। अब यो कटेपछि चाहिँ लगभग लगभग उता यो भिडभाड भनेको कहाँसम्म भन्दाखेरि जमलसम्म हो क्या। जमल कटिसकेपछि चाहिँ उता चाहिँ खासै भिडभाड हुँदैन, उता बाहिर रोड चाहिँ खाली छ क्या। यहाँ चाहिँ अब सबै सपिङ गर्ने यताउताले गर्दाखेरि चाहिँ यस्तो जाम परेर गएको हो होइन। इन्ची इन्ची नापेर कुदाउनु पर्छ क्या बाइक त। यहाँ त गाउँतिर कुदाएर सर्र गाउँमा कुदाएर यहाँ आउनेहरूले त बनाउँछु।
हजुरले ब्लग पनि बनाउनुहुन्छ? के नाम हो युट्युब? युट्युबमा के नाम रहेछ हजुर?
मेरो सुनुवार मोटो छ, सुनुवार मोटो।
के अरे सुनवार मोटो।
अनि ट्याक्कसँगले गाउँतिरबाट आएर ट्याक्क गाउँमा सर्र कुदाउने बानी भएकोले चाहिँ यहाँनिर ट्राई नगर्दा नि हुन्छ सुरुमै आएर, किनभने यस्तो इन्ची इन्ची नाप्नुपर्छ कि यताबाट बसले पेलिदिन्छ यस्तो नि। अनि यो भित्र छिर्यो भने त चिरी बनाउँछ फेरि। अनि त्यो कारणले गर्दाखेरि चाहिँ ट्याक्कसँगले इन्ची इन्चीमा कुदाउनु पर्ने हुन्छ कि ल ल हेर बसले यस्तो पेलिदिरहेछ। अब म यतातिर छिर्नुपर्ने हुन्छ, अब उता छिरौँ कि यता छिरौँ भइरहेछ कि, अब कता खाली हुन्छ त्यता छिराइहाल्ने हो क्या। त्यो कारणले गर्दा यहाँ चाहिँ अब जाममा कुदाउनु चाहिँ एकदम गाह्रो छ होइन। अब ट्याक्कै न्यु रोडको जाम रहेछ क्या यो चाहिँ। अब चाहिँ यहाँबाट मैले इन्ची ननापिकन यस्तरी छिराउनु पर्ने हुन्छ, सर्टसर्टै छिराउने हो क्या। भोलि चाहिँ हुन्छ हुन्छ। ल साथीहरू, अब चाहिँ म अर्को राइड पाएपछि फेरि अपडेट गर्छु है त साथीहरू। जोरपाटी एरियामा चाहिँ यस्तो भिडभाड हुन्छ भनेर मैले थाहै थिएन क्या, न्यु रोडमा मात्रै थाहा थियो कि। आमामामा यो त के साह्रो भिडभाड हो त नि यो त नि, बाबा सब उभिएर हेरेको छन् रोडमा चाहिँ, फेरि किन्ने चाहिँ कोही होइन होला, फेरि सब उभिएर हेर्ने मात्रै छन् फेरि। एकछिन है दाजु बिस्तारो, अघि नै एउटालाई बजाइसकेँ मैले, फेरि अर्कोलाई बजाउनु पर्ला फेरि। आमामा केटीहरू त के हो, ढोकमा त पुरा सिन्का बसाइछ त सर यहाँ त। अनि पातलो मान्छेहरू सिन्का बसाइछ आमाले, तट्टेरी बिजोग भए। फाइनली साथीहरू म चाहिँ ठमेल आइसकेको छु होइन। अनि अहिले चाहिँ फेरि मेरो कुरियरै परेको छ, कुरियरै परेर चाहिँ म कुरियर दिनको लागि चाहिँ ठमेल आइरहेको छु होइन। अनि ट्याक्कसँगले उहाँको चाहिँ यता माथि कता 10X club साइडतिर रहेछ होइन।
ट्याक्कसँग म त्यता जाँदैछु। Welcome to my Friday night भन्न त नमिल्ने होइन, यो फ्राइडे चाहिँ म आउँदिनँ होइन। ट्याक्क दसैँपछिको फ्राइडे नाइटको अस्ति मैले भिडियो बनाइरहेको थिएँ। अनि अस्ति चाहिँ के भइदिएछ भन्दाखेरि चाहिँ ट्याक्क भिडियो बन्यो, साउन्ड आएन क्या, मेरो एडेप्टरको त्यो ज्याकमा प्रब्लम भएर साउन्ड आएन, भिडियो डिलिट गरिदिएँ मैले पुरै। त्यो कारणले गर्दा अब आजको माहौल भनेको यस्तो छ। ल तपाईँहरू देख्न सक्नुहुन्छ, आज भनेको बुधबार हो होइन। अनि भोलि चाहिँ फुलपाती रहेछ होइन। अनि भोलिको भिडियो चाहिँ कडा आउनेवाला छ। भोलिको भिडियो चाहिँ मैले फुलपातीको दिन के कति अर्निङ गर्छु त, अब सबैजना फुलपातीको दिन घर जाने हुन्छ नि त, काठमाडौँ छोडेर अन्तिम अन्तिम काठमाडौँ छोड्नेवालाहरू हुन्छन् होइन। अनि म चाहिँ भोलिको दिन पैसा कमाउने हो साथीहरू होइन। त्यो कारणले गर्दा मैले भोलि चाहिँ के कतिको हान्छु भन्ने कुरा हो। यो लाइन भनेको चाहिँ एकदम मेन लाइन हो क्या। यो लाइन मेन लाइन कसरी भन्दाखेरि यो लाइनमा चाहिँ पुरा चङ्गाहरू तपाईँले देख्न सक्नुहुन्छ होइन। अनि यो लाइन भिडभाडको एरिया हो, यो पर्पल हेज पनि हो होइन। अनि म चाहिँ जाँदैछु यहाँबाट, ट्याक्क यता बजिरहेछ होइन, तर मैले वास्ता गरेको छैन क्या। अहिले त हामी भाउ नदिने हो नि त, अरू बेला यार पुरा घटाएर हान्छ, अहिले त हामी भावै नदिने हो क्या, घटाएर हान्नुहोस् कि बढाएर हान्नुहोस्। अहिले त ट्याक्कसँगले आफ्नो डिगमा हिँड्ने हो साथीहरू होइन। ट्याक्कसँगले अब यता ठमेलको एरियाहरू यिनीहरू त फेरि अरू बेला त फेरि चकचक एरिया हो नि त, चकाचक एरिया हो होइन। तर आज चकाचक छैन। तपाईँहरूलाई ठमेल हो कि कता हो जस्तो लागिरह होला, यो ठमेलै हो केटा भएर। अरू बेला जस्तो चकाचक 18+ खोजेर हुँदैन आज होइन। अब 18+ मैले ट्याक्क अब दसैँ र तिहारको बिचमा अथवा तिहारपछि त्यस्तैतिर चाहिँ म लिएर आउँछु होइन। ट्याक्कसँग ठमेलको पनि तपाईँहरूलाई मनोरञ्जन गराइहाल्छु होइन। यो चाहिँ साथीहरू होइन, अब चाहिँ म यहाँ डेलिभरी चाहिँ कुरियर चाहिँ पुर्याउन जाँदैछु होइन। आज कुरियर पनि धेरै पो गरिसकेँ मैले, 6-7वटा कुरियर हानिसकेको छु। अनि मैले अहिले यतातिर फेरि एउटा ठमेलमै कुरियर पुर्याउन आइरहेको छु म चाहिँ उता बौद्धदेखि। अनि साथीहरू त्यही नै हो, भिडियो के कस्तो लाग्यो होइन। आजको लागि चाहिँ भिडियो मैले यहीँ स्टप गर्नुपर्ने हुन्छ, किनभने अब म गएर सुत्छु। भोलि 4 बजीदेखिको इन्कम म तपाईँहरूलाई ट्याक्क देखाइहाल्छु है त साथीहरू। ल साथीहरू, अब चाहिँ भने भिडियोलाई चाहिँ मैले 10x ल्याएर स्टप गरेँ है त साथीहरू।